मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे।
रंग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 19।
के नै लछार पाटो लाउनु छ र चन्द्रकला दिदी? काम अर्ने मै बुढी छु, जीवनीको बुढाबुढीलाई टिभी हेर्न पा भो।
बाती बनाइदिन भनेर गाह्रो मान्यो कि भनेर तिमीलाई बारीमा देखेर यहीँ आइपुगेँ है म त। ल्यु तिम्रो बाती च्यार पहिला।
के को गाह्रो मान्नु र दिदी, ऊ यहाँ कान्लामा राखिदिनुहोस् न, मेरो हात मैलो पो छ।
काम पनि एक थरी अर्ने भए त। काइली काँक्रा त कति राम्रो फलेछन् हौ तिम्रा।
अँ दिदी, बातीको पैसा पछि मिलाम्ला है।
हुन्छ हुन्छ भइहाल्छ नि। तिम्रो काँक्रो देखेर त मलाई यसो एक दुईटा चाहिँ रश्मिलाई लैदिन मन लाग्यो है। त्यसै त्यसै नुन खा कुखुरा चाहिँ झोक्राउँछ, भातको सितो मुख हाल्न मन गरिदिन भने यसो यो काँक्रो भएदेखि खान्थे कि भनेर नि।
काँक्रो त भन्नुभयो दिदी, बगरपुरको होटेल साउले 5 किलो ल्याउनु भनेका छन्, पुग्ने हो कि होइन?
ए त्यसो भए त भयो, सधैँ किन्ने मान्छेलाई त दिनु परिहाल्यो नि त। ल त ल म जान्छु अब।
बस्नु न एकछिन बस्नु, घर रश्मि होली क्यारे।
घरमै छे,
रश्मिको ताल देखेर नि म अचम्मै भएको छु। खै तपाईँले जे भन्यो त्यही टकारेर पनि हो कि?
सकिया जति त गर्नु परिहाल्यो नि काइली, छौ नै दुईजना।
आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्। बुहारीको जात भन्या जति राम्रो गरे नि जस दिन्नन्, धेरै माया गर्नु नि राम्रो होइन है।
अब यस्तो बेला त ख्याल गर्नै पर्यो नि बा।
तपाईँ त रश्मिलाई अति नै अर्ने के, भोलि आफू नसक्ने हुँदा फर्केर नि हेर्ने होइनन् होला।
होइन के कुरा गरेको काइली तिमीले? भोलि पछिको कुरा उनीहरूले जे गर्छन् गर्छन्।
त्यही भएर बढी चाहिँ गर्नुहुन्न के दिदी।
ए काइली, यो तिरपालमा बन्दा मुलाका छिप्प्या पात सुकाएर गाईबस्तुलाई दिन लाग्यो कि के हो?
के को गाई बस्तुलाई दिनु, गुन्द्रुक बनासी मान्छेले खान्छन् नि।
यस्तो छिप्पिया मुला पातको गुन्द्रुक मिठो हुन्न है, त्यो पनि माटै माटो छ हेर त। धारो नजिकै छ के अरे, पखाले त गइहाल्छ नि।
आ घर खाने होइन, बजार आउँदै बेच्न के पखाली पखाली कुट्नु पर्यो र?
ल हेर, माटैसँग कुट्नु पो थाले त। आफूले खाने होइन भन्दैमा त्यस्तो गर्नु चाहिँ हुन्न है।
अरूले त झन् के के मिसाउँछन्।
अरूले जे नि गर्छन् भनेर आफूले चाहिँ आफ्नो धर्म छोड्नु हुन्न है काइली।
सफा छ ताजा छ भनेर 2 पैसा महँगो भन्यो भने फलानुले त यतिमा दिएको छ, तिम्रो कति महँगो रे, त्यस्तालाई के को सफा नि?
त्यस्तो कुरा गरेर हुँदैन।
जे बानी सोझो भएर काम रहन्छ दिदी, त्यही सोझो भएर पहिला पहिला कति तरकारी नबिगेर वस्तुलाई खुवाउनु पर्यो।
अहिले त तरकारी जति नै जान्छ भन्छन् होइन भने?
के का जानु नि, राम्रो तरकारीलाई नै कोहीले धुलो पर्यो रे, कोहीले भित्र किरा छ कि भनेर भिन्डी काउली त मनै खाने गरी पर्याक पुरुको भाँचिदिने, अनि त्यो भाँचेको छोडेको तरकारी कसले किन्छन् भन्नु त?
त्यसो त गर्छन्।
त्यही भएर दिदी आजकल त एउटै तरकारी खेर नजाने गरी काम गर्छु। ए यसको गुन्द्रुक बनासी पोकाको 50-60 रुपियाँ भेटिन्छ। अय्या
ल ल औँलै खिच्यौ कि क्या हो काइली?
धेरै ला होइन,
जे होस् काइली, तिमी व्यापार गर्न चाहिँ खुब सिपालु।
सबै कुरा समयले नै सिकाउँदै जाने रहेछ दिदी।
ल काइली, अब म जान्छु घर।
कति पिर गर्नुहुन्छ दिदी, बस्नु न एकछिन। यति काम भ्याएर भित्र जाम्ला र बाक्लो दुधको चिया बनाएर खाम्ला के।
कहाँ चिया खाएर बस्नु खै काइली, अब उता रश्मि एक्लै छे।
एक्लै भएर के भयो त नि, बाघ भालुले खान्न क्यारे।
होइन, अलि सन्चो पनि छैन के।
उमेरा गरेको दुःख निस्क्या होला नि, त्यति गर्दा नि हाम्रा सासूले कहिले निको मानिन।
हो नि काइली, ती पुराना कुरा सम्झने हो भने त अहिले नै रुनु मन लाग्छ भाइ मलाई।
हामीले त्यत्रो दुःख भोगेसी हाम्रा बुहारीले नि गर्नु पर्यो नि।
काइली तिम्रा कुरा पनि
अनि के त, तपाईँले रश्मिलाई गरे जस्तो त मैले छोरछोरीलाई नि गरिन। बुहारीका पिरले आफ्नो जिउ किन सुकाउनुहुन्छ के दिदी?
के गर्नु, बल्ल बल्ल बुढेसकालमा नाति नातिना देख्न पाम्ला भन्ने छ आफूलाई। ख्याल त गर्नै पर्यो नि बाबै।
ए साँच्ची दिदी, रश्मि नानी पाउने भएपछि उता अशोक रिसाएर उत्पात छ भन्ने सुनेको थिएँ। हुन त नरिसाओस् पनि किन?
तिमीसँग भेट भयो कि तिमी सधैँ यस्ता नचाहिने नचाहिने कुरा सुनाउँछौ है मलाई मन पर्दैन अलि।
अब भएको कुरा हो कि नभएको कुरा हो, अशोकको आमा तपाईँ नै हो क्यारे, आफै बुझ्नु।
काका, ए काका,
किन हो एम्बे?
आउनुहोस् हो, घर जाउँ। वन जति चारेर सकियो, गोरु पाइएन, दुःख मात्रै पाइयो।
ए पाइस कहाँ रहेछ?
छिछि मा टोक्ने उसै त दशा लगाइरह बेलामा तँलाई लाज, मान्छे जहाँ छ त्यहीँ आएर छेर्नुपर्छ। बैरागी
यो त फलिट पो झारेर बसिरहेको रहेछ।
के को फलिट झार्नु नि, यहाँ कागले के के झारे झारे,
फलिटको फेदा बसेपछि झार्दैन त? ऊ काग टन्नै छ त। अनि गोरु खै त? पायो भने होइन?
के खाएर पाउनु, पाइएन नि।
नचाहिनेले पहिले नै चाहिँदैन भन्नु पर्थ्यो, ल्याउँदै ल्याउँदैन थिए। त्यसै दुःख दिएर अब फिर्ता पठाइदिउँला।
चाहिँदैन भने होइन हौ काका, पाइएन भने।
थुक्क नपा भए केलाई कराएर आऊ त? खोज्न जसरी पनि खोज्न त परिहाल्यो नि।
हराएको गोरु कहाँ पाइन्छ? खै त्यो हँसिया दिनुहोस्, साल लडाएर अलिकति लैजानु पर्यो।
होइन के कुरा गर्छ यो? गोरु खोज्न आएको मान्छे।
नभेटेपछि के गर्नु त काका, खै दिनु न हँसिया। काका होस् अब माया मारिदिनुहोस्।
के रे के रे, किन मैले माया मार्ने? तैँले गरेर हरा हो।
काका पनि मलाई नै भन्नुहुन्छ, मैले हो त?
भाउजूले गोरु फुकाएर पठाउन सकिन भने काकीले सुने थिए त।
आमाले कसले भने तपाईँलाई?
आँगन जोड्या घर छ, ओल्ला घर पल्ला घर के हुन्छ थाहा हुन्न।
आमा पनि कहिले त साह्रै न्यु खोज्नुहुन्छ, मान्छे रिस गोरुलाई पोखेर हुन्छ।
अब गोरुलाई हल मिलाउन आफैले पैसा तिरेर ल्याइदिए, एक दुई दिन गोठ बनाएर पालिहाल्थे। तैँले एक दिन आफ्नो गोठामा बाँधे गोरु हेर्न सकिने छैन?
त्यसरी नभन्नुहोस् न काका, मैले जानी जानी हराओस् भने होइन नि, राम्रैसँग बाँधेकै हो।
बाँधे नि नबाँधे नि गोरु हरायो, अब जसरी पनि खोज्न त परिहाल्यो नि।
कहाँ खोज्न जानु, उतै घरमा गयो होला भन्ने सोचेको थिएँ, उताबाट नि छैन भन्ने खबर आयो। अचम्मै भयो, गाउँमा कोही कसैले देखाएको छु भन्दैनन्।
भन्दैन भन्दैन, सबै उस्तै छन्।
काका हामीले त दुःख पायौँ पायौँ, बिचरा त्यो गोरुले नि दुःख पायो।
दो बाटोमा सानेको बारीमा पसेछ भने होइन?
हो, अलिकति मकै खाएछ, त्यहीबाट जङ्गलतिर पस्यो कि भने। खै
यो जङ्गलमा बाघहरू धेरै लाग्छन्। अस्ति ढकाल बाजेको बाछो भरैबाट ताने।
बाघले नै मार्या भयो नि केही न केही त भेटिन्थ्यो होला हो। काहीँ कतै केही भेटिएन काका। काका कतै यही तारे भिरतिर पो खस्यो कि?
के हो के हो, म त रणबुल्लामा परेको छु।
रामप्यारीलाई आँखा हेराउन पनि पठाएको थिएँ, पठाउन त
के भने रे त?
खै गोरु जिउँदै छ अरे, पूर्वतिर लागेको छ अरे।
ल्याइदिन्छ रे त?
हुन त अस्ति गोरु बिरामी हुँदा नि हेराउन गए बेला गोरु ठिक हुन्छ भनेको थिएँ, त्यो बेलादेखि त विश्वासै लाग्दैन मलाई।
घट्टको दाइले भन्दै थिए राति एउटा मान्छेले गोरु तल बेसीतिर लैजाँदै थियो रे, ल्याइदिए त राम्रै भयो नि।
त्यस्ता हावादारी मान्छे जाँड खाएर आफ्नो घर र अर्का घर त नचिन्ने गरी हिँड्छन्।
त्यो आँखा हेर्नेले भनेको साँचो त हो नि।
होइन हौ काका, तपाईँलाई दशा लागे के गर्नु त?
होइन के तालको कुरा गर्छ यो? मलाई किन दशा लाग्ने? दशा त तँलाई लाग्यो होला नि।
के भन्छन् यी बुढा पनि, तपाईँको गोरु हरायो अनि मलाई किन दशा लाग्ने नि?
अनि तेरो गोठमा बाँधे गोरु हराएपछि तैँले तिर्न परेन?
किन तिर्ने नि मैले? मैले त ल्याएर बाँधे मात्रै त हो नि, गोरु तपाईँकै हो।
न्यु खोजेर ठुलो कुरा नगर, त्यसो भन्न मिल्छ तैँले?
यी काका पनि झन् पानी परेर गोरु भिज्छ भनेर माया लागेर आफ्नैमा ल्याएर बाँध्ने।
त्यही भएर त तिर भन्या नि।
यस्तै बेहोरा भएर त आमाले सङ्गत नगर भनेर छन्। तिम्रा गोरुवा पैसा भरे नै फालिदिउँला भयो।
धुप पनि भयो। मिठाई, पूजा, फलफुल चाहियो अब। सुकमान, ए सुकमान,
के हो आमा?
यहाँ आइज त बाबु।
किन र?
पहिला आइज न।
एकछिन के आमा, यहाँ कपाल मिलाउँदैछु।
कति ऐनामा टाँसेर बसेको, छक्क पर्छु यसको ताल देखेर।
ल भन्नु, के हो?
कपाल पनि के लगाएर ठाडो पार्छ कुन्नी। जा जा, केरा लिएर आइज, दोमाङ पर्ने ठाउँमा लानु पर्यो।
के केरा लिएर जानु पर्यो होला?
अनि त पनि हिँड मसँग,
आफू किन जाने नि म चाहिँ?
लामाको आशिष थाप्न जाने नि,
जान्न है म त, तपाईँ एक्लै जानु, स्कुल जानु ढिलो हुन्छ।
ढोगेर आउने त हो नि।
आफू के पाउँछ ढोगेर? ढोगेर पाउने भए त म।
पहिला केरा लिएर आइज,
ए यो आमा पनि।
अहिले कुट्छु अनि जा छिटो।
तर हेर्नु है, म त पूजामा जान्न नि।
यो केटा त।
इन्दिरा काकी,
करुणा, कहाँबाट आयो यति बिहानै?
के को बिहानै हुनु र काकी, 8 बजिसक्यो।
अनि कहाँ जान आयो?
के पैसा उठाउनु थियो?
लुगा सिएको।
पैसा त मैले नै दिने थियो गाँठे, अस्ति चोलो र पेटीकोट सिलाएको।
ए काकी, तपाईँले त जहिले दिए नि भयो नि। यहाँ कोही कोही छन् के कति पहिलेदेखिको, घरमा अलिक खाँचो परेको थियो अनि
तिमीले नै के के हेर्नु है। ल यो पैसा।
पैसा माग्न आए जस्तै भयो।
अब आफ्नो पैसा त माग्नु पर्यो नि। बस न, बल्ल बल्ल आउँछौ।
आउन त मन लाग्छ नि काकी, के गर्नु फुर्सदै नहुने।
चिया बसौँ है,
भो पर्दैन काकी। अनि यो पूजाको सामान लिएर कहाँ जान लाग्नु भएको नि?
माथि दोमाङ पर्ने ठाउँमा।
ए ए
अनि नमुना घरमै?
हजुर काकी, घरमै छ।
त्यो त खालि फुलमायाको नातिनी जुनीमायासँग लखर लखर हिँड्छ रे।
असाध्यै मिल्छ उनीहरू।
धेरै नाच्ने गाउनेको भर हुन्न भन्छन्। त्यो फुलमायाको नातिनी पनि खुबै नाच्नु गाउनु पर्छ रे। हाम्रो घैटेले त्यही मन पराएर उत्पात मा पुग्ने गरी गाली गरिदिएको।
खै काकी, यो उमेरमा पढे राम्रै हुने हो। उति बेला आफूलाई सम्झाउने कोही भएन, पढ्नु पर्ने बेला भाग्यो।
भाग्न त भाग्यौ, अब घर सम्हालेर बसेको भए राम्रै हुन्थ्यो कि।
आ काकी, छोडिदिनुहोस् त्यस्तो कुरा, को बस्न सक्नु त्यस्तो धोकेबाजसँग। अनि काकी, काका खै त?
काका त खै त्यो पार्टीको मिटिङ छ भनेर बिहानै निस्केको।
ए ल, म त जान्छु अब काकी, नमुना पनि स्कुल जाने बेला हुन लाग्यो।
ल त आउँदै गर न बेला बेलामा। केरा लिन गएको केटा अझै आउँदैन त। ए सुकमान,
आउँदैछु हौ, कति गरेर। ल लिने केरा।
आप्पै के लिएर आउँछ यो?
केरा लिएर आइज भने होइन, ल्याए त नि।
बारीको केरा भनेको हो त?
आपो आमा पनि भर्खर टिपेको ताजा ताजा केरा लानु न, देउतालाई चढाउने त हो।
लान्छ यस्तो काँचो केरा। जा खुरुक्क त्यो भकारीको केरा लिएर आइज। के उभिरहेको?
छैन कि बगारीमा, मैले अघि हेरिसकेको।
कहाँ गयो त्यत्रो केरा?
ओए आमा, कुखुरा खान नपाएर स्यालले पो लग्यो कि?
लान्छ स्यालले, आफूले नभेट्ने भएर पो तँलाई भनेको त।
छैन कि केरा सेरा बगारीमा, मैले खाइदिएँ सबै।
कहिले केरा नखाने मान्छे त्यत्रो घरि केरा खाइ नहुने कुरा गर्छस्।
खाए त अब मेरो पनि सम्पत्ति है गाँठे।
के रे के रे, झन् माथि पूजामा चढाउन चाहिन्छ भनेर राखेको त मा तेरो।
के थाहा त मलाई अनि?
तँलाई त के थाहा हुन्छ र, जति जति ठुलो भयो उति उति सताउँछस्। अस्ति बल्छाङ बजारमा पनि ढाँटेर जुत्ता ल्याएर मरिस्।
अनि किन पैसा दिँदैनौ त?
तैँले जे भने त्यही गर्नुपर्छ नि।
आप्पो होइन, पूजामा जाने बेलामा कति गनगन गरिरहेको भने? ओए आमा, पूजामा जाने बेलामा त खुसी भएर पो जाने हो त, खुसी हौ न।
जानेछस् कुरा, भन त त्यत्रो केरा कहाँ हालिस्?
हे आमा पनि खाएर पताइसकेको केराको पनि के कुरा कोट्याइरहेको हो?
खाइस् कि कहाँ लगेर बाँडिस्? थाहा पाए भने मैले जानेछु।
काँडा र फुलको आफ्नै कहानी, दुःख र सुख नै जीवन मानी, मुस्काउने म सुनाखरीको बानी। सुगन्ध छरी फैलिन्छु म, सय डाँडा पारी लम्किन्छु म, बादल खरी।
तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईँको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईसँग भेट्न पनि मन छ। तपाईलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567 मा। म तपाईँको टेलिफोनको प्रतीक्षामा छु। अर्को अंकमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।
मैसरी सुनाखरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी।